प्रस्तुत छ विक्रम सम्वत 2082 असोज 18 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। ओम नमः शिवाय। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुति हजुरहरूको समक्षमा लिएर आउने क्रममा आज पनि म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट सदाको जस्तै उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्टदेव देवता कुल पितृदेव देवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया लेखिदिनु होला कमेन्ट बक्समा। र हजुरहरूलाई राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरेर साथ पनि दिन सक्नुहुन्छ। शनिबारको दिनमा सबैको दिन राम्रो होस्, सुखमय बितोस् र सबैलाई आफ्ना कुलपितृ आदिको कृपा पनि मिलोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। आजसम्म पनि हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने हामीले ल्याएको भिडियो सधैँ हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 असोज 18 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2025 अक्टोबर 4 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चन्द्रमान अनुसार आश्विन शुक्ल पक्ष कौला अथवा द्वादशी तिथि आज दिवा 2:03 सम्म, त्यसपछि त्रयोदशी। धनिष्ठा नक्षत्र आज बिहानको 7:08 सम्म, त्यसपछि शतभिषा। शुलयोग आज साँझको 6:55 सम्म, त्यसपछि गण्ड। बालवकरण आज दिवा 2:03 सम्म, त्यसपछि कौलव। चन्द्रमा कुम्भ राशिमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:58 सूर्यास्त बेलुकाको 5:45 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज धनिष्ठा पञ्चक रहिरहेको छ भने शनि प्रदोष व्रत रहेको छ। अर्घाखाँचीमा ठाडा अनि तारा खसे मन्दिरमा सराय पर्व रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहुर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्नि जोडेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:57 देखि बिहानको 10:25 सम्म काल पूर्व दिशामा रहन्छ। यमघण्टा अपराह्नको 1:21 देखि अपराह्नको 2:50 सम्म, कालबेला बिहानको 6 बजेदेखि बिहानको 7:28 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै हजुरहरूले जल अथवा दाल खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:28 देखि बिहानको 8:57 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:30 देखि मध्याह्नको 12:17 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:46 देखि रातको 8:18 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा साथमा राहु पनि रहने दिन हो। चन्द्रमाथि द्वितीय भावमा मीन राशिमा शनि, चन्द्रमाथि पाँचौं भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमाथि सातौं भावमा सिंह राशिमा केतु अनि शुक्र, चन्द्रमाथि आठौं भावमा कन्या राशिमा सूर्य, चन्द्रमाथि नवम भावमा तुला राशिमा मंगल अनि बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहेको दिन छ। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हजुरहरूले गर्ने दैनिक काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। ज्ञान विज्ञान र चिन्तन मननका कुनै पनि विषयमा तपाईहरुको ध्यान जान सक्छ भन्ने खालको दिन पनि रहेको हो। समाजसेवाबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ। साथी भाइ इष्ट मित्र आदिका समस्यालाई हल गर्न सक्नुहुनेछ। आज प्रशंसित हुने केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। आज धार्मिक तथा आध्यात्मिक गतिविधिमा तपाईहरु सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आज हजुरहरूले बोलेका कुराहरू दोस्रो व्यक्तिका लागि राम्रो लाग्न सक्ने खालको समय पनि रहेको छ। विशेष काम धन्दा आदिमा ध्यान पुर्याउन सक्ने खालको समय पनि रहेको हो भने बन्धु बान्धव, दाजुभाइ आदिका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आज माया प्रेममा पनि एक अर्कालाई बुझ्ने समय हजुरहरूका लागि रहन्छ। तपाईहरूले खुसी दुई व्यक्तिहरूका बीचमा बाँड्न सक्नुहुनेछ। एक तपाईहरूका नजिकैका मित्र र एक तपाईभन्दा अलिकति अग्रज महानुभावहरूका बीचमा आफ्ना कुराहरू राख्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ आजको दिनमा जस्तै आफूसँग कोही व्यक्तिहरूले गुनासो पोखिरहेका छन् भने त्यसको चाहिँ निचोड दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। धेरै हतारिनु हुँदैन, धेरै आत्तिन हुँदैन, आफूले चाहिँ बोलेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। दाजुभाइ अथवा आफन्त आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सानातिना तपाईहरूले आफ्ना समस्याहरू अरू दोस्रो व्यक्तिबाट चाहिँ हलका लागि सुनाउने भएका कारणले गर्दा तपाईहरूले जस्तै घर परिवारमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूबाट तपाईहरूले केही समाधान प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आज हल्का रातो रङको प्रयोग गरिरहँदा हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आजको दिनमा लाभ प्राप्तिका लागि पनि हजुरहरू जागरुक बन्नुपर्दछ भन्ने खालको समय पनि रहेको छ। तरल पदार्थ अथवा पानीसँग सम्बन्धित कुनै पनि यस्ता चिजवस्तु आदिको बन्द व्यापार गर्ने व्यापारी वर्ग हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो समय रहेको छ। तपाईहरूले उचित प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्नुको मतलब यो हो। आज जस्तै नजिकैका दाजुभाइ र आफन्त आदिलाई आर्थिक सहयोग गर्नुपर्ने अवस्था आउन सक्नेछ र तपाईहरूलाई पनि परेका खण्डमा उनीहरूले केही मात्रामा सहयोग गर्छन् भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले आज पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्नु विशेष लाभ मिल्नु हो। कुनै पनि आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिलाई परिवर्तन गर्ने सोच विचार पनि तपाईहरूमा आउने र आज कुनै पनि नयाँ काम धन्दा आदि गरौँ भन्ने तपाईहरूमा यस्तो प्रकारको विचार आउन सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। केही अवसरको खोजीमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूलाई उत्तम भाग्यबल भएको समय हो भने जति पनि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरुले स्व अध्ययन गर्दै हुनुहुन्छ भने अथवा स्कुल कलेज आदिमा तपाईहरु आफ्नो देशभन्दा टाढा रहेर चाहिँ पठन पाठनमा सक्रिय हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो होइन। तपाईहरु प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। गृहिणी वर्गलाई पनि राम्रो हो। खेलकुद क्षेत्रमा रहनेलाई, कलाकारिता क्षेत्रमा रहनेलाई तपाईहरुलाई पनि राम्रो समय देखिन्छ। राजनीतिक सामाजिक क्षेत्रमा रहनेले पनि वर्चस्व स्थापना गर्न सक्ने खालको समय रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हजुरहरूले आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने समय हो। शनिबार पनि रहेको छ। बिल्कुल नयाँ भन्दा पुराना काममा सक्रिय रहने महानुभावहरूका लागि आज हौसला मिल्न सक्ने खालको समय रहेको छ। हजुरहरूले आफ्नै बलबुतामा पनि काममा अगाडि बढ्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्ने खालको समय रहन्छ। चिन्तनमूलक काममा हजुरहरू अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले फुर्सदिलो समय पाउने दिन पनि रहेको छ। व्यावसायिक र सामाजिक बन्धन तपाईहरुको सुदृढ हुन सक्ने खालको समय पनि रहेको छ। कर्म सिद्धिको समय हो। कर्म प्राप्तिका लागि गरिएको प्रयास र संघर्ष तपाईहरुका लागि निकै महत्त्वपूर्ण रहन्छ भन्ने खालको समय पनि रहेको हो। आज घरायसी काम धन्दा आदिमा दिलचस्पी हजुरहरूको रहन सक्छ। घर परिवार, नाता गोता, आफन्त, इष्टमित्र आदिका कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आज परिवारका सदस्य आदिबाट केही खुशखबरीहरू तपाईहरुले सुन्न सक्ने खालको समय पनि रहन्छ भने आज घर परिवारका सदस्य आदिले केही प्रगति गर्न सक्ने खालको समय पनि तपाईहरुका लागि रहन्छ र उच्च पदस्थ व्यक्तिहरूसँग हजुरहरूको चाहिँ बोलचाल हुन सक्ने, हिमचिम रहन सक्ने यस्तो अवस्था रहनेछ। कर्मचारी आदिका लागि प्रशंसित हुने चाहिँ समय हो अथवा प्रशंसा बटुल्न सक्ने खालको समय हजुरहरूका लागि रहनेछ। आज महत्त्वपूर्ण सल्लाह र सुझाव हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ र तपाईहरूले चाहिँ उत्तम काममा अगाडि बढ्न सक्नुहुन्छ र धेरै राम्रा राम्रा व्यक्तिहरूसँग तपाईहरूले सङ्गत गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा साथीभाइ, इष्टमित्र आदिका काम धन्दामा पनि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो र केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। राजनीतिक कर्मीहरूका लागि आजको समय उत्तम हो। तपाईहरूले बोलेका कुराहरू पूरा हुन सक्छ भन्ने खालको समय रहेको छ भने आफूले मन पराएका व्यक्तिलाई आफ्नो मनमुटुमा सजाउन सक्ने खालको समय हो। मन पराएका व्यक्तिलाई आफ्नै वरिपरि देख्न पाउँदा हजुरहरूलाई खुसी महसुस हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा जब जब हजुरहरू सक्रिय रहनुहुन्छ तब तब हजुरहरूलाई आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले आफ्ना साथीभाइ आदिसँग राम रमाइलो गर्न सक्ने अथवा एक ठाउँबाट अर्को ठाउँमा जाने केही योजनाहरू बनाउन सक्ने यस्तो समय हो भने मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुन सक्छ भन्ने समय हो। नोकरीमा रहने महानुभावहरूका लागि पदोन्नतिको समय रहेको छ। तपाईहरू जति पनि दक्षिण दिशातिर फर्केर अध्ययनमा जोड दिनुहुन्छ अथवा पछिको लाभका लागि आज केही खोजमा सक्रिय भइराख्नु भएको छ भनेपछि हजुरहरूलाई पनि राम्रो हुँदै जाने, तपाईहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने यस्ता स्थिति परिस्थितिहरू पनि तपाईहरूको जीवनमा आउन सक्छ भन्ने समय हो। क्षेत्रगत हिसाबमा कुरा गर्दै जाउँ, जस्तै तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूले अग्रज महानुभावहरूको पनि शिर राख्नु पर्दछ। अग्रज महानुभावहरूबाट केही आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुन्छ र तपाईहरूको सम्बन्ध पनि खासै बिग्रिने खालको समय चाहिँ होइन। अब आफूले त्यस्तै गर्नुहुन्छ, हेलचेक्र्याइँ गरिदिनुहुन्छ, जस्तो भए पनि हुन्छ भन्नतिर लाग्नुहुन्छ भने अलग कुरो हो, नभए दिनले केही साथ दिइरहेको अवस्था तपाईहरूका लागि देखिन्छ। खेल क्षेत्रमा रहने महानुभावहरूमा पनि उत्साह र उमङ्गमा वृद्धि हुन सक्छ भन्ने खालको समय हो भने घर गृहस्थमा गृहिणी वर्गले आफूले चाहिँ रेस रागमा कन्ट्रोल गर्न सक्ने खालको समय रहन्छ। छात्र छात्रा विद्यार्थीले जस्तै उत्तम भाग्यबल भएको समय भएका कारणले गर्दा आजको मेहनत तपाईहरूको खेर जाँदैन। आफूले चाहिँ मेहनत गरिरहनु होला, स्व अध्ययन गर्न सक्नुहुन्छ, पछिका लागि तपाईहरूलाई फाइदा हुन्छ भने राजनीति क्षेत्रमा रहने महानुभावहरूलाई पनि वर्चस्व मिल्न सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। आफूले कुनै पनि काममा खटिरहँदा नराम्रो खालको समय चाहिँ तपाईहरूका लागि होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। समाजसेवाबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो अथवा अरूको उद्धारार्थ हजुरहरू खट्न सक्ने अधिक सम्भावना बोकेको दिन रहेको छ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने खालको समय भएका कारणले गर्दा अरूबाट मान सम्मान र प्रतिष्ठा पनि मिल्न सक्छ। आफ्नो चाहिँ स्तर अनुसार अथवा आफूले जानेको ज्ञानको स्तर अनुसार, आफूमा भएको खुबी अनुसार हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। रोकिएका कामहरू सुरु गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरुका लागि उचित वातावरण पनि प्राप्त हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। पहिले गरेका क्रियाकलापको राम्रो मूल्याङ्कन तपाईहरुको हुन सक्छ। पहिले पहिले आफूले केही काम गर्नुभएको छ भने हजुरहरूको प्रशंसा हुन सक्छ भन्ने समय पनि रहेको हो। घरायसी र दाम्पत्य सम्बन्धमा केही सुमधुरता आउन सक्ने खालको समय, तपाईहरुका चाहिँ केही अप्ठ्यारा स्थितिहरू थिए भने त्यसमा सुधार आउन सक्ने यस्तो प्रकारको संकेत, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने संकेत यस्तो प्रकारको देखिएको छ। र तपाईहरुमा भइरहेका विभिन्न मानसिक शारीरिक विभिन्न चाहिँ तनावहरू भए, तपाईहरुमा चाहिँ सामाजिक वितृष्णाहरू भए, यी सबै कमजोर हुँदै जाने, यो हट्दै जाने भन्नुको मतलब यस्तो प्रकारको देखिएको छ। र तपाईहरुप्रति लागेका केही आक्षेपहरू छन्, यसमा पनि केही हट्दै जाने यस्तो अवस्था देखिएको छ। मान सम्मानमा वृद्धि होस् भन्नका लागि सबैलाई पच्ने खालका कुनै पनि सामाजिक काम गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। धार्मिक सांस्कृतिक कुनै पनि गतिविधि आदिमा आफू संलग्न रहनुपर्ने अवस्था आउन सक्छ र दोस्रो व्यक्तिबाट हजुरहरूलाई केही राम्रो हुन सक्ने, तपाईहरूको चाहिँ उन्नति प्रगति हुन सक्ने, तपाईहरूलाई दोस्रो व्यक्तिले केही राम्रो भनिदिन सक्ने यस्तो अवस्था पनि रहनेछ। विशेषतः तपाईहरूले चाहिँ अर्को हितका लागि सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। धर्ममा तपाईहरूको मन जान सक्छ, धार्मिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने यस्तो अवस्था भएका कारणले गर्दा हजुरहरूले आत्तिन हुँदैन। धार्मिक प्रवचन अथवा गाथा आदिबाट श्रवणबाट तपाईहरूलाई राम्रो हुन सक्ने, कतै तीर्थयात्रा, कतै मन्दिर यात्रा यस्ताहरूबाट तपाईहरूलाई चाहिँ केही राम्रो हुन सक्ने अथवा केही घुमफिरका लागि तपाईहरूको चाहिँ योजनाहरू हुन सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरू जति पनि आफू पहिले पहिले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्थ्यो भने आजको दिनमा त्यो कामबाट आफू बाहिर निक्लिएर अरू नै कुनै पनि काम धन्दा आदिमा रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले चाहिँ विशेष रूपमा आफ्ना दैनिक घरायसी काम धन्दा आदिबाट बाह्य फाल्टु कुनै पनि कामहरू गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले आजको दिनमा खोज अनुसन्धान आदिका क्षेत्रमा विशेष ध्यान दिन पर्छ भन्ने खालको समय पनि हो। आज आत्तिन चाहिँ हुँदैन, तपाईहरू आँटिलो हिम्मतिलो भनेर काममा अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ। यस्तै हो भनेर आफूले चाहिँ लतरखाजी गरिदिनुहुन्छ। यहाँ बताएका टिप्स भन्दा चाहिँ विपरीत कर्महरू गर्दै अगाडि बढ्दाखेरि भनेको आफूले फेरि धेरै ठुला ठुला आशाहरू नराख्दाखेरि राम्रो हुनेछ। आज प्रिय पात्रलाई आफ्नो मनमुटुमा सजाउन सक्ने खालको समय हो अथवा तपाईहरूले पनि आफ्नो अगाडि आफूले मन परेका व्यक्तिलाई देख्न पाउँदा मन प्रसन्न पनि रहन सक्छ, खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहन्छ भने पहेँलो रङको प्रयोग गर्नुभयो भनेदेखि तपाईहरूलाई केही राम्रो हुन सक्छ। अलिकति तपाईहरूमा डर थियो, त्रास थियो, यसमा न्यूनीकरण हुन्छ। पहेँलो रङको प्रयोग गर्दै गर्दा तपाईहरूलाई राम्रो हुन्छ, आत्तिन हुँदैन। आफू जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुन्छ। र पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिनुहुन्छ, पूर्व दिशातिर फर्केर आफूले कुनै पनि कर्महरूमा अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुँदै जान्छ। राजनीति क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो अवस्था रहनेछ। तपाईहरूले सामाजिक क्षेत्रबाट वर्चस्व स्थापना गर्ने, राजनीतिक क्षेत्रमा तपाईहरूले चाहिँ आफूले सबैलाई केही ज्ञान अर्थी उपदेश दिन सक्ने यस्तो अवस्था पनि रहन्छ भने प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या हल हुने, कृषि पशुपालन क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा राम्रो समय हो। छात्र छात्रालाई उत्तम भाग्यबल पनि रहन्छ भने प्रवास क्षेत्रमा रहनेका लागि पनि उत्तम भाग्यबल रहन्छ। खेल क्षेत्रमा हुनुहुन्छ, कलाकारिता क्षेत्रमा हुनुहुन्छ, तपाईँ गृहिणी वर्ग हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूको आफ्नो राशिबाट आज आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा अलिकति ज्यादा काम धन्दा आदिमा भन्दा पनि बाहिरी विषयमा ध्यान मन केन्द्रित हुन्छ कि भन्ने खालको समय रहेको छ। तपाईहरूले आफ्नै बलबुतामा काम गर्दै जाँदाखेरि पनि आफूले भने जस्तो नहुन सक्ने खालको समय रहन्छ। हाकिम, मातापिता र विशिष्ट व्यक्तिहरूसँग कतै वाद विवाद पो पर्छ कि भन्ने यस्तो अवस्था पनि रहेको छ। गुप्त र कुनै पनि मानसिक रोगले सताउन सक्ने खालको सम्भावना रहेको छ। गुप्त हिसाबले तपाईहरुले काम गर्दै जाँदाखेरि पनि त्यहाँनिर पनि कहीँ कहीँ असरहरू देखा पर्छ कि भन्ने खालको समय हो। आन्तरिक समस्या र मानसिक खिन्नताले तपाईहरुलाई सताउन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दा आदिलाई सुरक्षित गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। काहीँ अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरुमा आइरहेको छ भने यसलाई सुधार गर्नुपर्छ भन्ने खालको समय रहेको हो। छोटो अथवा लामो दूरीको निरर्थक यात्रा हुन सक्ने खालको सम्भावना तपाईहरुका लागि रहन्छ। तपाईहरुले आज हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग कुनै पनि काम धन्दा आदिमा सहकार्य गर्नुपर्ने अवस्था आउन सक्नेछ। कतै विवादमा पर्न सकिन्छ। आज तपाईहरुले वाद विवाद गरिरहनुभन्दा पनि महत्त्वपूर्ण कामलाई समय दिनु राम्रो हुनेछ। अरूले आफ्ना लागि के भन्छन् कसो भन्छन् त्यतापट्टि ज्यादा तपाईहरुले सोचिरहँदा अलि अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि आउन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। झिना मसिना सानातिना कुराहरूलाई लिएर आफूले ज्यादा दिक्क मानिरहनु राम्रो हुँदैन। आफ्ना विशेष काम धन्दा आदिमा खटेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै कुनै पनि घरायसी काम धन्दा आदिमा खटिरहँदाखेरि पनि बेसी मेहनत गर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरू रिस, राग र आवेगलाई कन्ट्रोल गरेर आफ्ना काममा खट्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो र एउटै कुरालाई लिएर ज्यादा तनाव लिइरहनु भनेको यो तपाईहरूका लागि चाहिँ अगाडि बढ्न नसक्नु हो। यो कुरामा ध्यान दिनु होला। आज चाहिँ तपाईहरूले अलिकति हाँसखेल र मनोरञ्जनतिर पनि ध्यान दिनु राम्रो हुनेछ। थोरै तपाईहरूले चाहिँ यसो घुमफिरका लागि पनि समय छुट्याउनु राम्रो हुनेछ। आज रोग, ऋण र शत्रुको सामना गर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले खानपान बिगार्न सक्ने खालको समय हो। यसो भन्दै गर्दा फेरि आत्तिन पर्दैन। तपाईहरूले आत्तिनु चाहिँ पटक्कै हुँदैन कि के गर्दाखेरि सुधार गर्न सकिन्छ, कसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ, यस्ता कुराहरूमा ध्यान दिने। र आज विशेष सवारी साधन आदिको प्रयोग आफैले गर्दै हुनुहुन्छ भने निकै सावधान तपाईहरू रहनु पर्दछ। छोटा छोटा यात्राहरूबाट त त्यस्तो साह्रो ठुलो खासै असर नपर्ला, तर पनि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने तपाईहरूले निकै होस पुर्याउनुपर्छ। चोटपटकको सम्भावना रहन्छ। आफूले बाटो काट्दा, गाडी हाँक्दा चाहिँ निकै ध्यान दिनुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। र सेतो रङको प्रयोग गर्नुभयो भने फेरि धेरै ठुल्ठुला हुन सक्ने क्षतिहरूबाट पनि बच्न सकिन्छ। ससाना चाहिँ अप्ठ्याराहरू परेर पनि चाहिँ दिन तपाईहरूको कट्न सक्छ भन्ने यस्तो अवस्था रहन्छ। र उत्तर दिशातिर फर्केर आफूले अध्ययन गर्ने, उत्तर दिशातिर फर्केर आफूले चाहिँ कर्म गरेर अगाडि बढ्ने, यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। भर्सक तपाईहरूले नयाँ कामको थालनी नगर्ने, पुराना काम धन्दा आदिमा तपाईहरू आफू सक्रिय रहने अथवा जस्तो गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ बचाएर आफू पनि बचेर अघि बढ्ने यो काममा विशेष ध्यान दिनुहोला। र तपाईहरूका लागि जस्तै अब क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले अलि शत्रुहरू लाग्न सक्छन् कि यस्ता उस्ता कुराहरूमा विशेष ध्यान दिनुहोला। सामाजिक क्षेत्रमा तपाईहरूले विशेष खटेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले मेहनत गर्दै हुनुहुन्छ भने तपाईहरू प्रवास क्षेत्रमा रहेर अगाडि बढ्ने महानुभावहरूलाई पनि विशेष ठिक हुँदै जान्छ, राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले आज अलि बढी ज्यादा अग्रज महानुभावहरूको आशीर्वाद चाहिँ लिनुपर्ने हुन्छ। यसो भयो भनेपछि तपाईहरूलाई राम्रो हुन्छ। प्रेमी प्रेमिकाका बीचमा चाहिँ अलिकति कतै उतार चढावहरू आउँछ कि दम्पति बीचमा पनि भन्ने यस्तो अवस्था रहन्छ। कृषि क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। कलाकारिता क्षेत्रमा रहने महानुभावहरूमा पनि भुलक्कड बानी रहन सक्नेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले अरूका कुनै पनि काम धन्दा आदिमा खटिरहँदाखेरि आफूलाई लाभ मिलेको महसुस गर्नुहुन्छ अथवा आफूलाई केही राहत मिलेको महसुस गर्नुहुन्छ। आफ्नै काममा पनि तपाईहरूले महत्त्वपूर्ण समयको चाहिँ महत्त्वलाई बुझेर, जस्तै समयको महत्त्वलाई बुझेर आफ्नो महत्त्वपूर्ण खट्नुपर्छ भन्ने खालको समय रहेको हो। गर्दै आएका काम धन्दाबाट लाभ मिल्छ र प्रयास साध्य समय पनि हो। तपाईहरुले प्रयास गरेर अगाडि बढ्नुपर्छ। अलिकति तपाईहरुमा जागरुकता पनि आउँछ, आँट हिम्मत र पराक्रममा पनि वृद्धि हुन्छ। तर्क वितर्क कोही व्यक्तिहरूसँग गरिरहनु भन्दा पनि आफूले मेलो मेसो मिलाएर काममा अगाडि बढ्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरु अलि बेसी ज्यादा आफ्ना चाहिँ दैनिक घरायसी काममा पनि सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। प्रेम सम्बन्धलाई तपाईहरुले राम्रो बनाउन सक्ने खालको सम्भावना पनि रहेको हो अथवा सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। आफ्नै बलबुतामा काममा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। तपाईहरुले आफूले चाहिँ मन पराएका व्यक्तिहरूसँग बसेर भलाकुसारी गर्न सक्ने खालको समय पनि हो। आजको दिनमा तपाईहरुले विशेष रूपमा चाहिँ जस्तै कोही घरमा अप्ठ्यारो परेका व्यक्ति अथवा कोही छरछिमेकमा अप्ठ्यारो परेका व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई केही तपाईहरुले चाहिँ सहायता दिनुपर्छ, उहाँहरूलाई केही सहयोग गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ प्रशंसा अथवा पुरस्कार केही प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले आफूले चाहिँ कोही व्यक्तिहरूलाई खुसी दिन सक्ने खालको समय भएका कारणले गर्दा आफूसँग भएको बल अनुसार, आफूसँग भएको बुद्धि अनुसार, आफूसँग भएको क्षमताको सही प्रयोग गरेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले एक अर्कालाई जस्तै प्रेमी प्रेमिकाका बीचमा अथवा दम्पति बीचमा एक अर्कालाई तपाईहरुले चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुको दैनिकीमा केही परिवर्तन हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरुले स्वास्थ्यमा देखिएका विविध समस्या आदिलाई पनि सुधार गर्न सक्नुहुनेछ। तपाईहरुमा छुट्टै प्रकारको नयाँ प्रकारको जोस जागर आदिमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। आफूले मन परेको मान्छेसँग बसेर केही आफ्ना मनका कुराहरू गर्न सक्नुहुन्छ, भलाकुसारीहरू गर्न सक्नुहुन्छ। गुलाबी रङको प्रयोग गर्दै आफ्ना चाहिँ विशेष कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। पश्चिम दिशातिर फर्केर आफूले दैनिक कामधन्दा आदिको थालनी गर्न सक्नुहुन्छ, तपाईहरुलाई राम्रो हुन सक्छ। राजनीति क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। अब क्षेत्रगत हिसाबमा कुरा गर्दै जाउँ, जस्तै तपाईहरुको चाहिँ पहिलेदेखि खटिरहेको क्षेत्र त्यही राजनीति हो भने पनि राम्रो छ, अथवा त्यसप्रति तपाईहरुको चासो पनि ज्यादा रहन सक्छ कि भन्ने यस्तो अवस्था पनि रहन्छ त्यस क्षेत्रमा रहनेलाई। अब जस्तै तपाईहरु चाहिँ बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने व्यापारी वर्गका लागि केही यात्रा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा तपाईहरुलाई राम्रो पनि हुन्छ भन्ने यस्तो अवस्था पनि रहन्छ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष आफूले खटिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। तपाईहरुले जस्तै स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई पनि हल गर्न सक्ने खालको समय पनि रहन्छ। आजको दिनमा कृषि, पशुपालन, चौपाया, दोपाया आदि क्षेत्रमा रहेर तपाईहरुले काम गर्ने महानुभावहरू हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ भने तपाईहरुले गरेको मेहनतको फल पनि प्राप्त गर्न सक्नुहुन्छ। कलाकारिता आदि क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरुको चाहिँ बलबुता अनुसार काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। खेल क्षेत्रमा तपाईहरुले रुचि राख्न सक्नुहुन्छ, तपाईहरु जागरुक बन्न सक्नुहुन्छ र लाभयुक्त समय तपाईहरुका लागि दिन चाहिँ सकारात्मक हो। आफूले गर्ने मेहनत अनुसार भर पर्छ र टिम बनाएर तपाईहरु अगाडि बढ्नुपर्छ। आजको दिनमा साङ्गठनिक टिममा रहेर आफूले काम गर्नुपर्छ। गुलाबी रङको प्रयोग गर्दै आफ्ना विशेष दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आजको दिनमा तपाईहरु विद्यार्थी वर्गले पनि आफ्नो स्थानमा रहेर अध्ययनमा जोड दिँदा राम्रो हुँदै जान्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले आफूले गरेको कामबाट लाभ प्राप्त गर्न सक्ने समय हो। शनिबार पनि रहेको छ। आज अरूको कार्यक्षेत्रमा तपाईहरू खटेर अरूलाई लाभ दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा तपाईहरूले हाँके ताकेका कामधन्दामा लाभ लिन सक्ने खालको समय रहन्छ। काम गर्दा आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुन सक्छ भन्ने खालको समय रहेको छ। कुनै पनि झैझगडा, वाद विवाद आदिबाट तपाईहरू टाढा रहनु राम्रो हुनेछ। तर्क वितर्क आदिमा सरिक भएर आफूले निर्णय दिनुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले दिन छिप्पिँदै जाँदा आफूमा हिम्मत बढेको महसुस गर्नुहुनेछ। तपाईहरूमा भइरहेको असन्तुष्टि र छटपटाहट बिस्तारै शान्त हुन्छ भन्ने खालको समय रहन्छ। शारीरिक शक्तिमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आफूले बोलेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। खानपान, आहार विहार आदिमा विशेष सचेत र सतर्क रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। तपाईहरूले आफन्त, इष्टमित्र आदिलाई साथ दिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले बोलेका कुराहरूलाई तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूका शत्रुहरू बिस्तारै परास्त हुँदै जान्छन् भन्ने खालको समय हो। तपाईहरूप्रति आरोप प्रत्यारोप लगाउने व्यक्तिहरू बिस्तारै कमजोर हुँदै जान्छन् भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। माया प्रेममा सामिप्यता बढ्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले आफन्त आदिका बीचमा मायाको डोरो कसिलो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले बोल्दै अथवा तपाईहरूले गर्दै भन्दै आइरहेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। अरूले आफूलाई केही अर्ती उपदेश पनि दिन सक्छन् भन्ने खालको समय रहन्छ। मामली पक्षबाट अथवा मातृपक्षबाट पनि हजुरहरूलाई केही साथ सहयोग मिल्न सक्छ भन्ने खालको समय रहेको हो। विशेष कुनै पनि कार्यक्षेत्रमा भइरहेका समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा आफूले जान्दै नजानेका कुनै पनि कार्यक्षेत्रहरूमा सक्रिय रहनुभन्दा जानेका काममा अगाडि बढ्नु राम्रो हुन्छ। हुन त नयाँ काम धन्दा आदिको थालनी भन्दा पुराना काम धन्दा आदिबाट लाभ मिल्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। आजको दिनमा तपाईहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीति क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ, सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफू कुनै देश परदेशमा रहेर अध्ययन गर्दै हुनुहुन्छ भने हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। कलाकारिता क्षेत्रमा रहने महानुभावहरूका लागि, खेल क्षेत्रमा रहने महानुभावहरूका लागि आफूले चालेका कदममा राम्रो हुन सक्छ। गृहिणी वर्गले आफूले चालेका कदममा राम्रो हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। घरायसी कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको हो। व्यवसायमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो समय रहन्छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट आज पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने खालको समय हो। तपाईहरुले ज्ञानगुणका क्षेत्रमा विशेष ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। भन्नुको मतलब आफूले नजानेका केही ज्ञानहरू प्राप्तिका लागि सक्रिय रहन सक्नुहुनेछ र अरूबाट केही खोज तलास गरेर आफूले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आध्यात्मिक क्षेत्रमा तपाईहरुको चाहिँ केही मात्रामा जोड रहन सक्छ अथवा अध्यात्मतिर तपाईहरुको झुकाव रहन सक्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरुले बोलेका कुराहरू पूरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुले आफन्त, इष्टमित्र, साथीभाइ आदिले विशेष कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको समय निकै महत्त्वपूर्ण तपाईहरुका लागि रहनेछ। आफूले कुनै पनि अराजकतालाई त्याग गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आत्मबल र हिम्मतमा वृद्धि हुँदै जान्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुले बोलेका कुराहरू पूरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। छात्र छात्रा, विद्यार्थी वर्ग आदिले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरुको आफ्नो क्षमतामा वृद्धि हुँदै जान्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले स्याबासी प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आज ज्ञानगुण आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहन्छ। अध्यात्म र दर्शनका विषयमा तपाईहरू आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा तपाईहरू भावुक बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। दर्शनको बलमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा आकस्मिक तपाईहरूमा भइरहेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा तपाईहरू जस्तै आजको दिनमा शनिबार भए तापनि आफूले अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले जस्तै परिवारका सदस्य आदिसँग मिलिजुली कुनै पनि काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा निलो अथवा तपाईहरूले चाहिँ कुनै पनि हरिया त्यस्ता प्रकारका रङहरूको प्रयोग गर्नुहुन्छ भनेपछि राम्रो हुँदै जान्छ भन्ने खालको संकेत देखिन्छ। पूर्व दिशातिर फर्केर आफूले दैनिक काम धन्दा आदिको थालनी गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरूमा थप एनर्जी प्राप्त हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत रहन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, आफूले खटिराख्नु भएको छ भने लाभ मिल्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। खेल क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएका कारणले गर्दा आफूले आत्तिन हुँदैन। वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो देखिन्छ। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रवास क्षेत्रमा पनि तपाईहरू रमाउन सक्ने समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आज आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज कुनै पनि आरोप प्रत्यारोपहरू आफूलाई लाग्न सक्नेछ। तपाईहरूले राम्रो तरिकाले काममा अगाडि बढे तापनि कुनै अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्ने खालको समय रहन्छ। अब यसो भन्दै गर्दा आत्तिने होइन कि आफ्ना दैनिक काममा तपाईहरू अलि बेसी ज्यादा खटेर अगाडि बढ्नुपर्नेछ। अनावश्यक कुनै पनि दौडधुप गर्नुपर्ने अवस्था तपाईहरूमा आउन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। आज काममा किसिम किसिमका केही चुनौतीहरू तपाईहरूमा देखा पर्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत अलि देखिँदैन। आफूले बोलेको कुनै पनि कामलाई पुरा गर्नका लागि धेरै समय लाग्न सक्नेछ। तपाईहरूले कुनै पनि नयाँ काममा हात लगाउनुभन्दा पुराना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु नै राम्रो हुनु हो। तपाईहरूले चाहिँ शरीरमा केही आलस्य पनि आएको महसुस गर्नुहुनेछ। प्रतिफल राम्रो प्राप्तिका लागि आफू पनि जागरुक बन्नुपर्छ भन्ने समय रहन्छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा केही न्यूनीकरण हुँदै जान सक्ने खालको समय पनि रहन्छ। तपाईले चिताएको कुनै पनि काम धन्दा आदिमा आइरहेका विभिन्न बाधा, व्यवधान र अप्ठ्यारा चुनौती यस्तालाई चिर्दै तपाईहरू अगाडि बढ्नुपर्नेछ। तपाईहरूले चाहिँ सकारात्मक सोच राखेर आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा खोज तथा अनुसन्धान आदिका क्षेत्रमा प्रशस्त समय तपाईहरूले दिनुपर्ने अवस्था आउनेछ। अरूको हक र अरूको हितका लागि तपाईहरू सक्रिय रहनुपर्नेछ। हुन त आफ्नो महत्त्वपूर्ण समय अरूका लागि दिनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। हुन त कृषि, पशुपालन आदिका क्षेत्रबाट भने हजुरहरूलाई पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको समय चाहिँ होइन, तर चोटपटकको सम्भावना भने अधिक तपाईहरूमा देखिन सक्नेछ। तपाईहरूले पशुपालन व्यवसायमा संलग्न रहने महानुभावहरूले पनि अलि बेसी मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरू हटेर जान्छ र केही अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट हजुरहरू बच्न सक्नुहुनेछ। आज गोप्य योजनालाई गोप्य नै राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। आजको दिनमा तपाईहरूले केही समय पर्खिएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले चाहिँ उत्तर दिशा फर्किएर कुनै पनि दैनिक काम धन्दा आदिको थालनी गर्नु राम्रो हुनेछ। आज नयाँ नयाँ व्यक्ति उप तपाईहरूले विश्वास गरेर धेरै ठुल्ठुलो रकम आदि लगानी गर्दै हुनुहुन्छ, रकम आदि दिँदै हुनुहुन्छ भने यो त्यति राम्रो तपाईहरूका लागि नहुन सक्छ। आजको दिनमा तपाईहरू जति पनि सामाजिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि अलि ध्यान दिनुपर्छ आफ्ना काममा। राजनीति क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। कलाकारिता आदि क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूमा पनि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्नेछ अथवा भुलक्कर बानी तपाईहरूमा रहन सक्नेछ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि यही स्थिति रहन्छ कि अथवा तपाईहरूले चाहिँ पढाइभन्दा अलिकति बाहिर निस्कनुपर्छ कि निष्क्रिय आफू रहनुपर्छ कि भन्ने यस्तो अवस्था तपाईहरूमा आइदिन सक्नेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूमा पनि केही उतार चढावहरू जीवनमा आउँछ। तपाईहरूले राम्रो काम गर्न खोजे तापनि केही नराम्रा स्थिति परिस्थितिहरू आइदिन सक्छ कि भन्ने यस्तो अवस्था रहन्छ। प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्नुपर्छ भन्ने खालको समय हो। दम्पति बीचमा पनि अलि अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आउँछ कि भन्ने खालको समय रहन्छ। हजुरहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफ्नै कामबाट त ठिकठिकै लाभ होला, तर तपाईहरूले कुनै पनि सट्टेबाजी आदिमा चाहिँ लागि परिराख्नु भएको छ भने त्यस्ताबाट चाहिँ आफूलाई नराम्रो हुन सक्छ। उच्च पदस्थ व्यक्तिहरूले निकै जोगिएर बोल्नुपर्ने, निकै जोगिएर आफू हिँड्नुपर्ने यस्तो समय तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि। इष्टदेवी दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ। तपाईहरूको आफ्नो ठाउँ, देशकाल, समय, परिस्थिति अनुसार काममा खटेर डटेर अगाडि बढ्नुपर्नेछ। अरूले के भन्दैछन् भन्ने भन्दा पनि आफूले आफ्नो काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले उपहार पुरस्कार आदि प्राप्त गर्न सक्ने खालको समय पनि हो। आफूले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। धार्मिक, सामाजिक काम वा परोपकार आदिका क्षेत्रमा विशेष सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। धन खर्च हुन सक्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। तपाईहरुले अध्यात्म क्षेत्रमा अलि बेसी ज्यादा चासो दिनुपर्नेछ। आज सामाजिक काममा तपाईहरुको दौडधुप हुन सक्छ भन्ने खालको समय हो। अरूको हितार्थ, अरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। आज मान सम्मान आदिमा केही ठेस पुग्न सक्छ भन्ने खालको समय चाहिँ हुन चाहिँ होइन, तर पनि तपाईहरुले चाहिँ मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट अलि टाढा रहेर काम गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। राज्य पक्षबाट तपाईहरुले केही मान सम्मान प्राप्त गर्नुभएको छ भने त्यसको ज्यादा स्मरण हुन सक्छ भन्ने खालको संकेत देखिन्छ, अथवा केही अवसरहरू पनि तपाईहरुले पनि प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। तपाईहरुले साथीभाइ र बन्धुबान्धव आदिलाई केही सकेको सहयोग गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले आफ्ना दैनिक काममा खट्दै अरूलाई पनि मद्दत गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरुले दाजुभाइ, छर छिमेकी आदिमा भइरहेका विविध समस्या आदिलाई चिर्दै अघि बढ्नुपर्नेछ। न्यायिक कुनै पनि कामहरूमा तपाईहरु अगाडि बढिराख्नु भएको छ, अरूको न्यायका लागि तपाईहरु लड्नुपर्ने पनि हुन सक्नेछ। आज तपाईहरुले चाहिँ कोही व्यक्तिहरूसँग वाद विवाद परेको थियो भने त्यसलाई मिलाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। आजको दिनमा तपाईहरुले निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भइरहँदाखेरिको अवस्थामा राम्रो हुँदै जान्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको छ। तपाईहरुले चाहिँ कुनै पनि सामाजिक समस्या आदिलाई हल गर्ने र राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि राजनीतिक समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि पनि रहन्छ। अलिकति घुमफिरका लागि केही योजनाहरू बन्न सक्छ। आफू चाहिँ कतै घुमफिरका लागि निक्लनु पर्ने अवस्थाहरू पनि आउन सक्नेछ। खेल क्षेत्रमा रहने महानुभावहरूमा पनि तपाईहरूमा नयाँ प्रकारको जोस जाँगरमा वृद्धि हुन्छ भन्ने खालको संकेत हो भने गृहिणी वर्ग आदिले पनि आफूले विशेष काममा सक्रिय रहन सक्नुहुन्छ। आज कुनै पनि विवादित समस्या आदिलाई हजुरले पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत एक प्रकारले देखिन्छ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने चाहिँ समय रहन्छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरू छात्र छात्राका लागि पनि नराम्रो समय होइन, भाग्यबल राम्रो भएको समय व्यापारी वर्गका लागि पनि देखिएको छ। त्यसै कारणले गर्दा आफूले गर्नुपर्ने मेहनत विशेष तपाईहरूले गरेर अघि बढ्नुहोला, राम्रो हुँदै जान्छ। र आज तपाईहरू जस्तै कुनै पनि कानुन क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
आजको दिनमा तपाईहरूले बोलेर कुनै काम गर्न सक्ने खालको समय हो अथवा बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्ने यस्तो प्रकारको समय देखिन्छ। बोलीको कदर हुने दिन हो भनेर भन्न मिल्छ। यसको मतलब महत्त्वपूर्ण कुनै पनि काम धन्दा आदिमा तपाईहरू बेलैमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। पारिवारिक खुसी पनि हजुरहरूमा मिल्न सक्छ भन्ने खालको समय हो। भन्नुको मतलब घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। दिदीबहिनी र कर कुटुम्ब आदिले राम्रो साथ सहयोग तपाईहरूलाई गर्छन् भन्ने खालको समय रहन्छ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूले विशेष आफूले आफ्ना कार्यक्षेत्रमा ध्यान दिएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा सबलता आउन सक्छ। भन्नुको मतलब तपाईहरूको स्वास्थ्य बिग्रिरहेको थियो, तपाईहरूमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू सृजना भइरहेका थिए भने हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरूले बोलेका कुराहरू पनि पुरा गर्न सक्नुहुन्छ भने तपाईहरूले चाहिँ आज जस्तै कुनै कर्मचारी वर्ग हुनुहुन्छ भने पनि बोलेका कुराहरू पुरा हुन्छ। भन्नुको मतलब यो हो। तपाईहरूको चाहिँ स्वास्थ्य बिग्रिरहेको थियो भने खानपानमा पनि केही सुधार गर्नु अझ तपाईहरूलाई चाहिँ राम्रो हुनेछ। तपाईहरूमा थप एनर्जी बढ्न सक्छ, आँट र हिम्मतमा वृद्धि हुन सक्छ। तपाईहरू चाहिँ नोकरी र व्यावसायिक क्षेत्रमा आफू अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। बाणी र व्यवहारप्रति तपाईहरूको चाहिँ आकर्षण बढ्न सक्छ, विपरीत लिङ्गीको आकर्षण बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले भौतिक कुनै पनि चिजवस्तु आदिको प्रयोग गर्न सक्नुहुनेछ, भौतिक सम्पत्तिको जो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। विभिन्न सामग्री आदिको किनमेल तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफूले दैनिक उपयोगी चिजवस्तु आदिमा ध्यान केन्द्रित गर्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ पारिवारिक कुनै पनि जमघट आदिमा रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। मिष्टान्न भोजन आदि ग्रहण गर्ने अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफन्त, कर कुटुम्ब आदिसँग मिलेर कुनै पनि काम गर्नुपर्ने अवस्था आउन सक्नेछ। केही समर्थन तपाईहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। नौलो प्रकृतिको कुनै पनि काममा तपाईहरूमा जोस जाँगर चल्न सक्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले आजको दिनमा जस्तै रुपैयाँ पैसा आदिको व्यवस्थापनका लागि पनि राम्रो समय देखिन्छ। कतै आफूले प्राप्त गरेको धन रुपैयाँ पैसा आदिलाई सदुपयोग गर्न चाहने महानुभावहरूलाई पनि नराम्रो समय चाहिँ होइन। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष खटेर अघि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि रहन सक्छ। खेलकुदमा रुचि रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज खानपानमा पनि विशेष तपाईहरू जस्तै गृहिणी वर्गले पनि चासो दिन सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको हो। यात्रामा निस्कने महानुभावहरूका लागि, यात्रु वर्गका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। हजुरहरूले आत्तिन हुँदैन, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले घिउ कलरको प्रयोग गर्दा अझ राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको हो। नआत्तिनु होला। आजको दिनमा छात्र छात्रालाई पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आज आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफूले गर्ने दैनिक काम धन्दामा ध्यान केन्द्रित गर्न सक्ने खालको समय हो। अरूले पनि तपाईहरूलाई केही साथ सहयोग गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। आफ्नो पेसामा तपाईहरूले ध्यान दिनुपर्नेछ। मित्र र सहयोगीले तपाईलाई काममा केही सहायता गर्न सक्छन् भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। तपाईहरूले आफूले खटेर डटेर जमेर लाग्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। हाँस खेल र मनोरञ्जनका लागि हजुरहरूको ध्यान मन आकर्षित हुन सक्छ, केन्द्रित हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूले धेरै बोल्ने होइन, ठिक्क बोलेर काममा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। पारिवारिक कुनै पनि समस्या आदिलाई हल गर्न पाउँदा तपाईहरूलाई पनि राम्रो हुन सक्नेछ। तपाईहरूले आफूले बोलेका कुराहरू पनि पुरा गर्न सक्नुहुनेछ। आफूले धनको जोहो गर्न सक्ने अथवा कुनै पनि भौतिक चिजवस्तु आदिको जोहो गर्न सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। आफ्नो पेसा र व्यवसायप्रति तपाईहरूले अलि बेसी ध्यान केन्द्रित गर्नुपर्नेछ। मित्र र सहयोगी आदिले तपाईहरूलाई केही साथ र सहयोग दिन सक्छन् भन्ने खालको समय पनि रहेको हो। इच्छा आकांक्षाहरू परिपूर्ण हुने भएका कारणले गर्दा तपाईहरूलाई केही खुसी पनि मिल्दै जान्छ कि भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा आफूले चालेका कुनै पनि कदममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नै पर्नेछ। आफ्ना कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको। तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्न सक्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नो दैनिक बन्द व्यापार पेसा व्यवसाय आदिप्रति ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। आम्दानीका फराकिला बाटाहरू तपाईहरूले चाहिँ पत्ता लगाउन सक्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। सहयोगीहरूबाट आर्थिक लाभ तपाईहरूको हुन सक्छ, केही साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। उपहार प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज पारिवारिक माहौलमा जमघट भई मिष्ठान्न भोजन आदिको आनन्द समेत तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। पूर्व दिशातिर फर्केर आफूले अध्ययन गरिरहँदा विशेष तपाईहरूलाई राम्रो हुन सक्छ अथवा केही खोजमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। आफन्त इष्टमित्र आदिले तपाईहरूलाई केही साथ र सहयोग दिन सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले चाहिँ पारिवारिक कुनै पनि समस्या आदिलाई बेलैमा बुझेर ती समस्या आदिको हल निकाल्न चाहेको खण्डमा राम्रो हुन्छ भन्ने खालको एक प्रकारको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले घरभन्दा बाहिरका काममा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले आज बेलैमा मेहनत गर्दाखेरि राम्रो हुन्छ। तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन। तपाईहरूमा एक प्रकारको आँट र हिम्मतमा पनि वृद्धि हुनेछ। आफन्त इष्टमित्रले पनि तपाईहरूलाई साथ र सहयोग दिन सक्छन् भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्ने, तपाईहरूको आफ्नो ठाउँ देशकाल समय परिस्थिति अनुसार विशेष राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरू कलाकारिता क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। स्वास्थ्यमा देखा परेका समस्या आदिमा पनि सुधार आउनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले आफूले चालेका कदमहरूमा सफलता प्राप्त गर्न सक्ने खालको संकेत अलिक कम भएका कारणले तपाईहरुले आत्तिन चाहिँ हुँदैन। लामो समयदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरुको उपचार खर्चमा केही वृद्धि भइरहेको थियो पहिलेदेखि भने आजको दिनमा पनि निकै सचेत रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। गरेका प्रयास र उद्यममा घरिघरि निराशा भोग्नुपर्ने अवस्था आउन सक्नेछ। अब यसो भन्दै गर्दा तपाईहरुले आत्तिएर फेरि कामै नगर्ने भन्ने चाहिँ हुँदैन। आफू काममा अगाडि बढिरहनु होला। आफूले हेलचेक्राइ गर्नुभयो भने मात्र तपाईहरुमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आउनेछ। आजको दिनमा परिवारजनकै सदस्य आदिमा केही स्वास्थ्यसँग सम्बन्धित केही चिन्ता तपाईहरुमा रहन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। अनावश्यक कुनै पनि काम धन्दा आदिमा भन्दा आवश्यक काम धन्दा आदिमा सक्रिय रहनु नै तपाईहरुका लागि फाइदा हुनु हो। सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्ने तपाईहरुमा यस्तो सोच आउन सक्नेछ। तर आजको दिनमा तपाईहरुले चाहिँ अलि अरूको हितका लागि खट्नुपर्छ। आफूलाई बरु दुःख कष्ट पीर व्यथा परे तापनि आफूले सहन गर्नुपर्ने खालको समय रहेको छ। भोग विलास र श्रृङ्गारिक सामग्रीको खरिदतर्फ तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आजको दिनमा अनावश्यक कुनै पनि बखेडा झिकेर तपाईहरुलाई फसाउन खोज्ने व्यक्तिहरू अलि बेसी ज्यादा जागरुक हुन सक्छन्। त्यसैले तपाईहरुले यस्ता उस्ता कुरामा पनि ध्यान दिएर अगाडि बढ्नुहोला। उपचार खर्च आदिमा तपाईहरुले प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि केही ध्यान दिनुपर्छ। त्यसका लागि चोटपटकबाट बच्नुपर्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। भन्नुको मतलब यो हो कि आफूले हेलचेक्र्याइँ गर्न सकिन्छ। आजको दिनमा आफूले राम्रो बोल्दै गर्दाखेरि पनि कता कता नराम्रो अरूले सुन्छन् कि, अरूको लागि हितको कुरा गर्दै गर्दाखेरि पनि कतै नराम्रो हुन्छ कि, यस्ता उस्ता कुरामा विशेष ध्यान दिनुहोला। पुराना कुनै पनि समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। तपाईहरुले आफन्त इष्टमित्र आदिका बीचमा भइरहेका मनमुटाव आदिलाई पनि सुल्झाउनुपर्छ भन्ने खालको संकेत देखिएको छ। हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। यदि तपाईहरुले त्यसको विपरीत कर्म गर्नुभयो भने केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्नेछ। तपाईहरु जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा, पेसा व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। सानोतिनो गल्तीले गर्दा आफू अप्ठ्यारोमा पर्न सकिन्छ। आजको दिनमा तपाईहरुले चाहिँ घरभन्दा बाहिरका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरु जस्तै कतै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने हजुरहरूका लागि खासै नराम्रो समय होइन। तर तपाईहरु स्वदेशमा हुनुहुन्छ भने चाहिँ केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्छ कि भन्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहनेछ। ज्यादा श्रम गर्नुपर्ने, ज्यादा मेहनत गर्नुपर्ने, ज्यादा परिश्रमले गर्दा आफ्नो शरीर चाहिँ अलिकति थाक्न सक्ने यस्तो अवस्था तपाईहरुमा आइदिन सक्नेछ। आज छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही कमी कमजोरी देखिन सक्छ कि भन्ने खालको समय रहेको छ। तपाईहरुमा अल्छीपनामा वृद्धि हुन सक्ने खालको समय छात्र छात्रा विद्यार्थी वर्गमा देखिएको छ। आजको दिनमा तपाईहरुले आफ्नो जस्तै प्रेमी प्रेमिकाका बीचमा भएका अथवा दम्पति बीचमा भएका झैझमेला आदिको अन्त्य खोज्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। खेल क्षेत्रमा तपाईहरुले रुचि राख्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि अलिक कम देखिएको हो। तपाईहरु जति पनि आफ्नो काममा खट्ने व्यक्तिहरू हुनुहुन्छ, आफ्नै तरिकाले अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ। सबैको दिन शुभ रहोस्।